समेत प्रदेशको सीमाङ्कन र नामाकरण गर्दा त्यसलाई मुख्य आधार बनाइनुपर्ने माग उठाएका थिए। असन्तुष्ट कैयौं वरिष्ठ नेताले पार्टी छाडेर नयाँ दल गठन गरे, तर नेकपा एमालेमै रहिरहेका पृथ्वी सुब्बा गुरुङ अहिले प्रदेश नम्बर 4 का मुख्यमन्त्री बनेका छन्। मुख्यमन्त्रीहरूको अनुभव, चुनौती तथा योजनाबारे जिज्ञासा राख्ने क्रममा केही दिन अघि हाम्रा साथी शरद केसीले सुरुमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई सोधेका थिए, पहिले आफैले जोरदार रूपमा उठाउँदै आएको जातीय पहिचानको मुद्दा अब आफ्नो प्रदेशमा कसरी सम्बोधन गर्नुहुन्छ, कि छाड्नुभयो?
होइन, पहिचानको मुद्दा त एक हदमा स्थापित भइसक्यो।
कसरी भयो?
किनभने पहिचानको मुद्दा नउठेको भए सायद चाहिँ समावेशी लोकतन्त्रको कुरा उठ्ने थिएन और समानुपातिक चाहिँ प्रतिनिधित्वको कुरा पनि उठ्ने थिएन, होइन। हाम्रो आज प्रतिनिधि सभामा या राष्ट्रिय सभा या प्रदेश सभामा या गाउँपालिका कार्यपालिका नगर कार्यपालिकामा जे खालको चाहिँ प्रतिनिधित्वको व्यवस्था भएको छ त्यो पहिचानको एउटा मुद्दाको एउटा अंश थियो। थारू आयोग भन्नुहोस् या चाहिँ आदिवासी जनजाति आयोग या दलित आयोग या महिला आयोग जे जे भन्नुहोस्, यो पनि चाहिँ तपाईँको पहिचानको मुद्दाको अर्को पाटो थियो। पहिचान भने प्रदेशको नामाकरणसँग मात्रै जोडिएको छ भन्ने मुद्दा हेर्नेलाई त तपाईँले भनेको प्रश्न चाहिँ होला, तर त्यो मात्रै थिएन।
अब नामाकरणको प्रसङ्ग तपाईँले निकालिहाल्नुभयो। तपाईँले पनि सकेसम्म पहिले तमुवान मगरात नाम राख्नुपर्छ भन्ने पक्षमा आवाज उठाउनु भएको थियो। अब तपाईँको प्रदेशको नाम चाहिँ के को आधारमा राख्नुहुन्छ?
मेरो कुरा मैले सायद बुझाउन सकिनँ नेपाललाई, नेपाली जनतालाई। मैले भनेको के थियो भनेदेखि प्रदेशको नामाकरण गर्दाखेरि त्यसको इतिहास, भूगोल, संस्कृति होइन, त्यो पनि जोडेर आयो भने राम्रो हुन्छ, सबैले अपनत्व फिल गर्छ। एउटा कुरा अहिलेसम्म चाहिँ तपाईँको पछाडि परेका समुदायले गौरव चाहिँ महसुस गर्ने स्थिति बन्छ, त्यसले राष्ट्रिय एकता चाहिँ कायम गर्ने कुरामा सद्भाव कायम गर्ने योगदानै दिन्छ भन्ने थियो मेरो। तर त्यो मात्रै थिएन चाहिँ सन्दर्भ।
त्यही मैले भने अब नाम अन्नपूर्ण गण्डकी राख्ने, माछापुच्छ्रे राख्ने कि तमुवान मगरात त्यस्तो?
नामको एउटा चाहिँ नाम त्यो त नेपालको राजनीतिक दलहरूले चाहिँ सहमति गर्न नसकेका कारणले गर्दाखेरि नामाकरणको चाहिँ बल प्रदेश सभाको कोर्टमा फालिदिएछ नेताहरूले, संविधान सभाले, होइन।
तर तपाईँले त्यही मुद्दालाई जोरदार रूपमा उठाएको हुनाले त्यसलाई स्थापित गर्ने दायित्व त तपाईँको पनि होइन।
हामीले होइन एकल पहिचानको नाम राख्दाखेरि चाहिँ ठिकै हुन्छ भनेको, पछि चाहिँ गर्दा गर्दा मिक्स खालको चाहिँ नाम राख्दाखेरि चाहिँ नै उपयुक्त हुने भन्ने निष्कर्षमा पुग्यो पछि हामी ककस चाहिँ होइन। त्यो भने उदाहरणको लागि मैले के भन्छु भने तमु गण्डक भयो भने राम्रो हुन्छ या चाहिँ तमु लिम्बुवान मेची भने राम्रो हुन्छ भन्नेमा हो। त्यसमा पनि पछि कता कता चाहिँ सहमति हुन नसकेर भाँडिएको स्थिति हो, होइन। त्यसो हुँदाखेरि मेरो चाहिँ कुरा त मेरो पार्टीले पनि हामीले जे कुरा भनेको थियौँ त्यो कुरा अलिकति सच्याएकै छ, होइन। संविधानमा चाहिँ तपाईँको प्रदेश सभालाई दियो हुनाले प्रदेश सभाको आजको सामर्थ्यको आधारमा चाहिँ गर्ने हो र त्यो गर्दाखेरि राष्ट्रिय एकता कसरी कायम हुन्छ, कसरी प्रवर्धन हुन्छ, त्यो नामाकरणको माध्यमबाट सामाजिक सद्भाव कसरी कायम हुन्छ र सांस्कृतिक सहअस्तित्व कसरी कायम हुन्छ, यसका आधारमा सबैले चाहिँ त्यो नामाकरणमा चाहिँ आफ्नो अपनत्व कसरी फिल गर्छ, त्यो विन पोलिसीमा जानु बाहेक, सिस्टममा जानु बाहेक अर्को विकल्प छैन।
पहिलो संविधान सभामा यो आदिवासी जनजाति ककसको अध्यक्ष हैसियतले धेरै जनजाति नेतासँगै पहिचानको पक्षमा जोरदार रूपमा कुरा राख्नुभयो। पछि नयाँ पार्टी गठन गर्ने बहस चल्दै गर्दाखेरि तपाईँ फेरि होइन म त एमालेमै बस्छु भनेर भन्नुभयो। त्यसकै पुरस्कार स्वरूप तपाईँलाई मुख्यमन्त्री बनाएको पनि भनिन्छ नि।
यो डेट एक्सपायर भएको चाहिँ कुराहरू गरेर केही अर्थ छैन भन्ने लाग्छ मलाई। किनभने मैले जुन बेला चाहिँ पहिचानको मुद्दा उठाएको थिएँ, छलफलमा जाँदै गर्दाखेरि कङ्ग्रेसले यो एमाले यो माओवादीले नगर्ने भयो, त्यसैले नयाँ पार्टी चाहिँ खोल्नु पर्यो भनेर त्यस्तो कुराहरू उठ्दाखेरि त्यो विचारको प्रतिवाद गरेको त मै हो नि।
अरू वरिष्ठ अग्रज आदिवासी जनजाति नेताहरू एकातिर लागिसकेपछि एमालेमा फर्केपछि आफ्नो पोजिसन अलिकति बलियो हुन्छ भनेर
त्यो पृथ्वी सुब्बालाई नचिनेको मान्छेहरूले भनेको कुरा हो। अशोक राईजीहरूसँग कुराकानी गर्दाखेरि या यो आन्दोलनमा चाहिँ लागू भनेर उहाँहरूलाई चाहिँ सायद इनिसिएसन गर्ने मान्छे मै हुँ, होइन, दुनियाँलाई थाहा छ त्यो। तर समयक्रममा उहाँहरूले त्यो कुरा चाहिँ गरेपछि हामी नयाँ पार्टी खोल्नको लागि या एमालेको विरोध गर्नुको लागि या माओवादी या कङ्ग्रेसको विरोध गर्नुको लागि यो आन्दोलन गरे भने यो आन्दोलन आफ्नो अधिकारको लागि हो। त्यो आफ्नो अधिकार चाहिँ यी पार्टीहरू कमजोर भएर हुन्छ भन्ने मान्यता म राख्दिनँ भनेर चाहिँ थुप्रो मान्छेले त्यहीँ राखेँ नि। मलाई त 2000 जनजातिका कार्यकर्ताले आएर घेरेर नयाँ पार्टी खोल्नुपर्छ भनेर भने होइन, त्यसको प्रतिवाद मैले त्यही मञ्चबाट गरेँ, मैले चाहिँ लुकेर कहीँ बसेको छैन।
तपाईँ बीबीसी नेपाली सेवाको साँझ पखमा प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँगको कुराकानी सुनिरहनु भएको छ। अनि पृथ्वी, अरू प्रदेशको तुलनामा प्रदेश नम्बर 4 चाहिँ पर्यटकीय आकर्षणको केन्द्र पनि हो। त्यसमा कुनै सुधारका योजना अथवा थप आकर्षण गराउने कुनै योजनाहरू सरकारको?
4 नम्बर प्रदेशमा पर्यटन क्षेत्रको विकास गर्नलाई एउटा मात्रै ठाउँ एकदमै विकसित होस् भन्ने चाहँदैनौँ, त्यसलाई हामी विविधीकरण गर्न चाहन्छौँ। तर त्यसो भनिरहँदाखेरि पोखरालाई चाहिँ पर्यटनको हब चाहिँ बनाउन चाहन्छौँ। त्यसको लागि हामीले के भनेको छ भने अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भइसके अन्तर्राष्ट्रिय सहरहरूसँग हाम्रो चाहिँ डाइरेक्ट लिङ्कअप हुन्छ। धार्मिक पर्यटनका चाहिँ गुन्जाइसहरू छन् हाम्रा, सांस्कृतिक पर्यटनका, खेलकुद पर्यटनका या मेडिकल चाहिँ टुरिज्मको या चाहिँ कन्फरेन्स टुरिज्मको, शैक्षिक टुरिज्मको चाहिँ कुराहरू छन्। त्यस कारण हामीले भनेका छौँ ओराला नाका र त्रिवेणी नाका जोडिसकेपछि पोखरा चाहिँ तपाईँ इन्टरनेसनल ट्रेड सेन्टर पनि हुनसक्छ। त्यसो भयो भने पोखरामा चाहिँ इन्टरनेसनल भेला बैठकहरू किन हुन सक्दैन? हामी पोखरामा एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा रङ्गशाला चाहिँ बनाउन खोजिरहेको छौँ ताकि चाहिँ हाम्रो क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय चाहिँ खेलकुदहरू पनि त्यहाँ हुन सकोस्। हामी बहुपहिचान सहितको बहुसांस्कृतिक गाउँ बनाउँदैछौँ जहाँ नेपालमा भएका सकभर सबै जात जातिका घरहरू हुन्छन् त्यहाँ, त्यो सबैको चाहिँ संस्कृति लाइभ चाहिँ म्युजियम जस्तो हो त्यो। रूपाताल र बेगनाथ तालको बिचमा जुलोजिकल पार्क पनि बनाउने कुरा गरेका छौँ। त्यसले पनि हाम्रो पर्यटन।
पर्यटकहरू आकर्षण गर्छ भन्ने लाग्छ।
यो तपाईँको योजनाको कुरा भयो। अनि तपाईँको पार्टी अध्यक्षको नेतृत्वमा भएको सरकारले भ्रष्टाचार र अनियमितता विरुद्ध कडा नीति अख्तियार गर्ने भन्दै आएको छ।
हजुर,
प्रदेशको सन्दर्भमा कस्तो योजना बनाउनुहुन्छ त्यसलाई पछ्याउनको लागि?
पहिलो कुरा त राष्ट्रिय सुरक्षा समितिमा जो जो मान्छेहरू चाहिँ राखिया हुन्छ त्यही खालको ढाँचा प्रदेशको चाहिँ सुरक्षा समितिमा चाहिँ हुन्छ हुँदैन, त्यस्तो प्रबन्ध हुन्छ हुँदैन। त्यो प्रबन्ध भयो भने सरकार बलियो हुन सक्छ। हाम्रो सरकार बलियो भएपछि सुशासन कायम गर्न सक्छौँ। हामीलाई कमजोर बनायो भने त्यो काम चाहिँ मैले चाहेको जस्तो नहुन सक्दछ।
अनि भ्रष्टाचार, अनियमितता र पारदर्शिताको कुरामा त्यसले कसरी टेवा पुर्याउँछ?
यस त्यसले चाहिँ त्यो किन पुर्याउँछ भनेदेखि प्रदेश एकजना मन्त्री या मन्त्रीहरू मात्रै चाहिँ दौडेर चाहिँ भ्रष्टाचार नियन्त्रण हुने हो र कारण गर्ने साधन भनेको त ब्युरोक्रेसी हो नि।
भनेको पारदर्शी सरकारको निम्ति तपाईँ प्रतिबद्ध हुनुहुन्छ।
एक्ज्याक्टली।
तपाईँले त्यसो भने पनि बीबीसीको साझा सवालमा करिब 4 वर्ष अगाडि एमालेको कार्यालय सचिव हुनुहुन्थ्यो क्या, त्यो हैसियतमा तपाईँले भनेको कुरा सानो सुनाउँछु है त।
मैले चाहिँ के अरे तपाईँको निर्वाचन आयोगको मैले 10 लाख बुझाएँ, 10 लाखको रिपोर्ट बुझाएँ, तर मेरो खर्च त 50 लाख भएको छ नि।
तर
साँचो कुरा हो नि यो।
यसरी हाकाहाकी रूपमा कृत्य काम गरेको स्वीकार गर्ने तपाईँकै हातमा सिङ्गो प्रदेशको साँचो परेपछि त्यो झन् कति फस्टाउला।
होइन, कृत्य काम स्वीकारेको भन्नुभयो तपाईँले होइन। त्यतिखेर चाहिँ तपाईँहरू चाहिँ यो लिपापोती कुरा चाहिँ धेरै रुचाउनु हुँदो रहेछ, त्यसलाई चाहिँ धेरै चाहिँ आधार बनाउँदो रहेछ। जसले चाहिँ एक्ज्याक्ट कुरा भन्छ र त्यसको सुधारको लागि यो चाहिँ भित्री चाहिँ समस्याहरू थाहा नभइकन त्यो सुधार हुँदैन भनेर भने मैले हो नि। हरेक कुरा पारदर्शी ढङ्गले चल्नुपर्छ, खालि कानुनको चाहिँ बुँदा बाँधेर कागज मिलाउने कुरा होइन, त्यस्तो चाहिँ गलत कुरा भनेर मैले उठाएको कुरा हो त्यो।
तर कागज त तपाईँले मिलाउनु भयो नि त पार्टी कार्यालय सचिव, ए गलत काम किन गरेको त नि?
त्यही गलत थियो। अनि गलत काम मैले गरेको छैन। किन गरेको छैन भनेदेखि उसले जे भनेको छ त्यो काम त गरेको छु, तर कानुनको ल्याएको कुरा गरिरहेको छु मैले।
कानुन व्यवहारिक थिएन भने त कानुन बनाउने संशोधन गर्ने काम त तपाईँहरू नेताहरूको सांसदहरूको हो नि त।
सुन्नु न, 500
त्यो नगर्ने अनि भएको कानुन पालना पनि नगर्ने
हो त्यो नगर्ने भन्ने होइन, त्यो नगर्ने त्यो एकजनाले गरेको कुरा होइन, त्यो चाहिँ संस्थाले गर्नु पर्यो, व्यवस्था संस्थाले गर्नु पर्यो, अब हाम्रो प्रदेश सभाले गर्नुपर्छ, त्यो काम हामी लाग्छौँ नि। त्यसप्रति असहमति भएर मैले त्यो कुरा प्रकट गरेको हो।
भनेपछि प्रदेशमा त्यस्ता कानुनहरू।
पारदर्शी कुरा हुन्छ हाम्रो, हरेक कुरा चाहिँ हाम्रो चाहिँ समावेशी हुन्छ। हरेक नीति निर्माण गर्ने कुरामा धेरैभन्दा धेरै व्यक्ति संस्थाहरूको सहभागिता कायम राखेर सबैको अपनत्व फिल गर्ने कुरा चाहिँ गर्छौँ। लुकेर छिपेर अव्यावहारिक कुराहरू चाहिँ गरेर नाटक मञ्चन गर्ने काम हाम्रो प्रदेश सरकारबाट हुन्न।
प्रदेश 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ शरद केसीसँग कुरा गर्दै।
कैयौं निजी विद्यालयले मापदण्ड विपरीत शुल्क लिएका विवरण माझ पनि सम्बन्धित निकायहरू किन मौन?
हामी नैतिक रूपमा यसको जिम्मेवारी लिन पनि तयार छौँ। हामीले जे प्राप्त गर्छौँ यस।